नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 साल माघ 5 गते सोमबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएपछि वरिष्ठ नेता बालेन्द्र शाह पहिलो पटक तामझामसहित केन्द्रीय कार्यालयमा गरे प्रवेश। आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेदवारी दिने उनको घोषणा। धरानमा जनकपुरबाट शैक्षिक भ्रमणमा आएको बस दुर्घटनामा परी 6 जनाको मृत्यु, 13 जना घाइते। घाइतेमध्ये 8 जनाको अवस्था भने गम्भीर। नेपाली कंग्रेसको विवादमा सर्वोच्च अदालतको निर्णय स्वीकार्ने। रुख चुनाव चिन्ह बाहेक अन्य विकल्प नसोचिने भन्दै नयाँ पार्टी खोल्ने वा स्वतन्त्र लड्ने हल्ला निराधार भएको पूर्णबहादुर खड्काको स्पष्टीकरण। गगन थापा पक्षले 52 करोड दिएर मान्यता लिएको भनी निराधार आरोप लगाएर भ्रम फैलाएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध कानुनी कारबाहीका लागि निर्वाचन आयोगद्वारा साइबर ब्युरोलाई पत्राचार। दार्चुलाको शल्यशिखर नगरपालिकामा बाख्रा पालन विशेष अनुदान योजनामा 3.75 लाख रुपियाँ हिनामिना भएको ठहर गर्दै अख्तियारद्वारा प्रमुख प्रशासकीय अधिकृत सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। प्रत्यक्षतर्फको प्रतिनिधि सभा निर्वाचनको मनोनयन मिति माघ 6 गते स्थगन गर्न माग गर्दै शेरबहादुर देउवा समूहद्वारा निर्वाचन आयोगमा निवेदन। आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा समेत रिट दर्ता। रासोपाले झापाका पाँचै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्यायो। क्षेत्र नम्बर 5मा केपी शर्मा ओली र बालेन्द्र शाहबीच सिधा चुनावी भिडन्त हुने पक्का। बालेनपछि हर्कले दिए राजीनामा। सुनसरी 1बाट प्रतिनिधि सभामा उठ्ने उनको तयारी। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सामाकोशी कोरिडोर ढल निर्माण ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा दायर मुद्दाबाट विशेष अदालतको फैसलाले सफाई पाए। साथै अभियुक्तमाथि आरोप प्रमाणित हुन नसकेको ठहर। ग्रिनल्यान्डलाई अमेरिकाले कब्जा गर्ने अभिव्यक्ति विरुद्ध राष्ट्रपति ट्रम्पको धम्कीपूर्ण बयान र नयाँ आयात कर घोषणापछि सुशासन र सार्वभौमिकताको पक्षमा हजारौं नागरिक सडकमा उत्रिए। गाजामा शान्ति प्रक्रियाका लागि ट्रम्प प्रशासनले समितिहरू घोषणा गर्न थालेपछि इजरायल र प्यालेस्टाइनको आलोचना। र विराट कोहलीको शानदार शतकका बावजुद पनि ओडिआईमा भारतको हार, न्युजिल्यान्डले जित्यो श्रृङ्खला। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रो सबै सोसल मिडियालाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।